नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेसनल पेमेन्ट गेटवे घोटाला प्रकरणमा सुनिल पौडेल बाहेक सरकारी वतनधारीहरूले सफाई पाएका छन्। विशेष अदालतले पौडेल बाहेकलाई सफाई दिने फैसला गरेसँगै सरकारका उच्च तहका कर्मचारी गम्भीर आरोपबाट मुक्त भएका छन्। 23 करोड 27 लाख लागतमा 6 वर्षअघि खरिद भएको नेसनल गेटवे पेमेन्ट अहिलेसम्म प्रयोगमा आउन सकेको छैन। यही खरिद प्रकरणमा भ्रष्टाचार भएको भन्दै अख्तियारले दायर गरेको मुद्दामा नेपाल सरकारका सचिव मधु मरासिनी सहित राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशकहरू सञ्जय शर्मा, प्रणिता उपाध्याय सहित 9 जना विरुद्ध मुद्दा दायर भएको थियो। यसमा पौडेल बाहेक सबैले सफाई पाएका छन्। दोषी ठहर भएका पौडेललाई सजाय निर्धारण गर्न अर्को पेशी 25 गतेका लागि तोकिएको छ। तर गेटवे घोटाला प्रकरणमा निर्णय गर्ने, टिप्पणी उठाउनेदेखि कर्मचारी तहबाट हुने कार्य सम्पादनले सफाई पाउँदा फैसलामाथि प्रश्न उठेको छ। भ्रष्टाचार प्रकरणमा सफाई पाएका मरासिनी यसअघि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले करको दर अनाधिकृत व्यक्तिलाई प्रवेश गराई हेरफेर गरेको आरोप लाग्दा समेत सोही प्रकरणमा मुछिएका थिए। त्यो बेला सीसीटीभी फुटेज मुसाले तार काट्दा हराएकोदेखि विभिन्न विषय जोडियो। जनार्दनले सफाई पाए पनि उनीमाथि अहिले पनि आरोप लाग्न छाडेको छैन। तर उनै मरासिनी मुछिएको यस प्रकरणमा पनि सफाई पाउनु कतै सत्ता र शक्तिको छाया त होइन, जनताले शङ्का गरिरहेका छन्। यद्यपि अदालतको फैसला बाध्यकारी भए पनि यस विरुद्ध तालुकदार निकायले पुनरावेदन गर्छ गर्दैन भन्ने विषय समेत आम चासोमा छ।
अब न्यूज 8 का हेडलाइन्स। एमाले माओवादी सत्ता समीकरणमा अझै टर्न सकेन संकट। समीकरण भत्किनेमा कांग्रेस ढुक्क। राम्रो काम गरे प्रचण्ड नेतृत्वको सरकारले नै निरन्तरता पाउने एमालेको दावी।
हामी यो सरकारले राम्रो काम गर्छ भने चाहिँ यसलाई निरन्तरता दिन तयार छौँ भनिरहेका छौँ।
स्काउटको जग्गामा प्रशासनले सिलबन्दी गरेपछि जुर्मुराए कांग्रेस सांसद दीपक खड्का। शक्तिको दम्भ अन्त्य गरिएको दावी, तालाबन्दी गरेर ज्याजती गरिएको आरोप।
लामो समयदेखि यो हामीहरूले खाली गर्न भन्दाखेरि पनि खाली नभएको अवस्थामा यो चाहिँ जिल्ला प्रशासन कार्यालयको तर्फबाट।
कोशीका मुख्यमन्त्री कार्कीलाई 30 दिनभित्र विश्वासको मत लिन संकल्प प्रस्ताव पारित। बलमिच्याइ नगर्न एमाले माओवादीको चेतावनी। मुख्यमन्त्रीको अडानमा कंग्रेसको अलमल।
म लिन पनि सक्छु, नलिन सक्छु, या संविधानको बाटोबाट अगाडि बढ्न सक्छु। त्यसले गर्दाखेरि दलले उहाँलाई खुला छोडिदिएको छ।
गण्डकीका मुख्यमन्त्रीको बठ्याइमा कंग्रेसका सांसदको बहिष्कारले धक्का। कानून नमिचेको खगराजको दावी। सत्तापक्षले प्रदेश प्रमुखको दुरुपयोग गरेको कंग्रेसको आरोप।
प्रदेश प्रमुखहरूबाट आफूलाई हुँदै नभएको अधिकार प्रयोग गरी
र लोकसभा निर्वाचनले भारतमा चुलियो चुनावी सरगर्मी। लोकसभाका 530 सिटका लागि शुक्रबारबाट मतदान सुरु। 1.5 महिनासम्म चल्ने निर्वाचनको नतिजा भने जुन 4 मा सार्वजनिक हुने। हामी निरन्तर न्युजमा छौँ। सत्ता समीकरणमा देखिएको अविश्वासको संकटप्रति विभिन्न धारणा आउने क्रम जारी छ। प्रतिपक्षी दल कांग्रेस वर्तमान सरकारको आयु धेरै नभएको रटा लगाइरहेको छ भने एमाले प्रचण्ड नेतृत्वको सरकारको निरन्तरताको विषय उठाइरहेको छ। तर सत्ता समीकरणमा अविश्वासका रेखाहरू भने टर्न सकेको देखिन्न। यस्तोमा प्रचण्ड नेतृत्वको सरकारले कार्यकाल पूरा गर्न सक्ला त? एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन फेर्ने विषयमा अग्रणी भूमिका निर्वाह गर्दै आएका छन्। सत्ता समीकरण अदल बदलमा माहिर प्रचण्डले आफूमाथि कुनै पनि बेला सङ्कट आउने भयो भन्ने ठाने भने नयाँ जुक्ति निकाल्ने गर्दछन्। तर पछिल्लो समय वामपन्थी बाहुल्य सत्ता समीकरणभित्र देखिएको अविश्वासलाई लिएर कांग्रेस सत्तामा फर्किने आशामा देखिन्छ।
यो अवसर छोप्नेका लागि बनेको गठबन्धन भएको हुनाले आफ्नै बोझ जुन कन्ट्राडिक्सन, विरोधाभास, अविश्वासको बीचमा यो गठबन्धन बनेको छ, त्यही बोझले नै यो यसको पतन हुने।
कांग्रेसले सत्ता समीकरण लामो समय नजाने ठकुवा गरे पनि यसको आयु कहिलेसम्म भनेर भन्न सकिने स्थिति भने बनिसकेको छैन। एमाले कांग्रेसले सत्ता सहकार्यको छलफल आन्तरिक रूपमा गरिरहेको विषय छिपेको छैन, तर एमाले भने सत्तामा आफ्नो पार्टीको ध्यान नरहेको दावी गर्दै प्रचण्ड नेतृत्वको सरकारले राम्रो काम गर्न सके आलो पालो भन्ने विषयमै केन्द्रित नहुने र उनले नै पूरा कार्यकाल सरकार चलाउने भनिरहेको छ।
कतिपयले सोध्ने गरेका छन्, आलो पालो भनेर चाहिँ सोध्ने गर्दछन्। हामी यो सरकारले राम्रो काम गर्छ भने चाहिँ यसलाई निरन्तरता दिन तयार छौँ भनिराखेका छौँ। किनकि हाम्रो चिन्ता मुलुकप्रति हो, जनताप्रति हो, राष्ट्रको भविष्यप्रति हो भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा भन्दै आएका छौँ। त्यो कुरामा जोड दिन चाहन्छु।
एमाले सत्ता गठबन्धन नै भन्न नरुचाएको प्रचण्ड नेतृत्वको सरकार भने लामो समय जाला भन्नेमा प्रश्न जताकतै देखिन्छ। सायद यही बुझेर हुनुपर्छ प्रधानमन्त्री प्रचण्डले आफू प्रतिपक्षमा बस्न तयार रहेको चेतावनीपूर्ण भाषण पनि दिइरहेका छन्। सत्ता सहकार्यको सङ्कट। सत्तामा सङ्कट आउने प्रमुख कारण बनिरहेको छ प्रदेश संरचना। प्रदेशमा 2-3 सांसद रहेको दललाई मुख्यमन्त्री दिनुपर्ने जुन परिस्थिति बनिरहेको छ, यसले सत्ताको दिगोपनामा सङ्कट देखा पर्न थालेको छ। हुन त केन्द्रमा पनि 32 सिटले प्रधानमन्त्री लिएको भन्दै आलोचनात्मक चर्चा हुने गरेको छ, तर केन्द्रको छायामा प्रदेश सरकारहरू पर्नाले पनि सङ्कट तलबाट माथि पर्ने सम्भावना बलियो देखिन्छ। गण्डकी, सुदूरपश्चिम, कर्णाली र मधेसबाट सत्ता सङ्कटका बादलहरू देखा परिरहेका छन्। एमाले माओवादी बीच खास समस्या नदेखिएको भए पनि कर्णालीमा मुख्यमन्त्री एमलाल कणेल माओवादीको ट्र्यापमा परेका छन्। मधेसमा जसपा पनि तनावमा छ। गण्डकी र सुदूरपश्चिमको हालत पनि यसभन्दा कम देखिन्न। यी सबै परिस्थितिका आधारमा विश्लेषण गर्ने हो भने प्रदेशबाटै वर्तमान सरकारमाथि सङ्कट पैदा हुने प्रशस्तै आधार छन्। यद्यपि यी सबै परिस्थितिले कस्तो रूप लिने, प्रचण्डले पूर्ण कार्यकाल सरकार चलाउन पाउने वा नपाउने यो भने अहिलेको अवस्थामा एमालेको कदमले निर्भर गर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
कांग्रेस सांसद दीपक खड्काको कम्पनी खड्का ल्यान्डको कब्जामा रहेको नेपाल स्काउटको जग्गा र त्यसमा निर्माण भएका भवनमा ताला लगाएर सिलबन्दी गरिएको छ। बिहिबार साँझ जिल्ला प्रशासन कार्यालयका कर्मचारी, जनप्रतिनिधि र सुरक्षाकर्मीहरूको टोलीले सांसद खड्काले कब्जा गरेको जग्गा खाली गराउन सिलबन्दी गरेको हो। एक रिपोर्ट।
शक्तिको आडमा उच्च अदालतको फैसला समेत लत्याउँदै गुण्डागर्दी शैलीमा नेपाली कांग्रेस सांसद दीपक खड्काले नेपाल स्काउटको कब्जा गरेको जग्गा र त्यसमा बनेका भवनमा ताला ठोकी सिलबन्दी गरिएको छ। सांसद खड्काले कब्जा गरेको उक्त जग्गा खाली गर्न स्काउटले वडा कार्यालय सहित काठमाडौँ महानगरपालिका, जिल्ला प्रशासन कार्यालय, प्रधानमन्त्रीदेखि सभामुख, राष्ट्रिय सभा अध्यक्ष, राष्ट्रपति, उपराष्ट्रपति लगायतलाई पत्र पठाउँदा पनि जग्गा खाली हुन सकेको थिएन। तर गत चैत 14 गते गृहमन्त्री रवि लामिछानेलाई स्काउटले जग्गा खाली गर्न पत्र पठाएपछि लामिछानेले काठमाडौँका सिडिओलाई बोलाई तुरुन्तै कारबाही अगाडि बढाउन निर्देशन दिएका थिए। लामिछानेको निर्देशनपछि उक्त जग्गाका विषयमा अनुसन्धान गर्दै आएको प्रशासनले बिहिबार राति भने सिलबन्दी नै गरेको छ। खड्काले स्काउटको जग्गा कब्जा गरेको विषयमा न्यूज 24ले विभिन्न समयमा समाचार रिपोर्ट प्रसारण गरेको थियो।
स्काउटको कार्यकारी समितिबाट नै निर्णय गरेर अब हामीहरूको यस्तो यस्तो किसिमको प्रक्रिया भइसकेको र चाहिँ अब यो लामो समयदेखि यो हामीहरूले खाली गर्न भन्दाखेरि पनि खाली नभएको अवस्थामा यो चाहिँ जिल्ला प्रशासन कार्यालयको तर्फबाट हामीहरूलाई आवश्यक सहजीकरण गरेर यो सार्वजनिक सम्पत्तिको चाहिँ संरक्षण गर्नको लागि हजुरहरूले पहल गरिदिनु पर्यो भनेर उहाँहरूले आधिकारिक निर्णय गर्ने जिल्ला प्रशासन कार्यालयलाई पत्र लेख्नु भएको थियो र त्यसको आधारमा नै हामीहरू आएको हो।
2065 सालमा 10 वर्षका लागि 3 रोपनी जग्गा भाडामा लिएर 7 रोपनी भन्दा बढी जग्गा भोगचलन गर्दै आएका खड्काले सम्झौताको मिति सकिए पनि जग्गा खाली गर्न अटेर गर्दै आएका थिए। यसरी जग्गा खाली गर्न अटेर गर्दै बसेका खड्काले स्काउटलाई जग्गा र भवनको 6 करोड भन्दा बढी भाडा बुझाउन बाँकी छ। तर उनले जग्गा भाडामा लिएर अन्य व्यवसायीहरूलाई पुनः भाडामा लगाएर त्यहीँबाट महिनौको लाखौं रकम कुम्ल्याइरहेका थिए। स्काउटले जग्गा खाली गर्न भन्दा शक्तिको दम्ब देखाउँदै उनले अटेर गरेपछि बाध्य बनेर प्रशासन नै लगाएर जग्गा र भवनमा सिल गर्नु परेको स्काउटका प्रतिनिधिहरू बताउँछन्।
खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले सञ्चालनमा ल्याएको सम्पूर्ण यो सेक्टरलाई चाहिँ हामीले बन्द गरेका छौँ, सिल गरेका छौँ र अब खड्का ल्यान्डले नेपाल स्काउटलाई हालको मितिसम्म 6 करोड 65 लाख पैसा बुझाउन बाँकी छ र हामीले यो पैसा बुझाउनको लागि पटक पटक तागेता गर्दाखेरि पनि उहाँहरूले चाहिँ पैसा नबुझाइकन त्यसको उल्टो उहाँहरूले यहाँ नजिकैको My choice restaurant रहेको र उहाँको कार्यालय रहेको ठाउँको चाहिँ।
भाडा पनि नतिर्ने र शक्तिको आडमा स्काउटका प्रतिनिधिलाई धम्काउँदै बसेका खड्काले आफ्नो व्यक्तिगत व्यवसायको विषयलाई पनि आम नागरिकको मुद्दा जस्तै गरी संसदमा समेत उठाएर संसदको गरिमामै आँच आउने काम पनि गरेका थिए। उनले स्काउटलाई भाडा बापतको तिर्न बाँकी रकम र 3 रोपनी लिजमा लिएर 7 रोपनी जग्गामा हाली मुहाली कसरी र कसको आशीर्वादमा गरे भन्ने विषयमा अनुसन्धान गरी कारवाही गर्न जरुरी छ। नत्र खड्का जस्तै शक्तिको आडमा गुण्डा शैलीमा दादागिरी देखाउँदै सरकारी सम्पत्ति हडप्न खोज्ने दीपक खड्काहरूको देशमा कुनै कमी छैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
यसैबीच नेपाली कंग्रेसका सांसद समेत रहेका दीपक खड्काले जग्गा कब्जा सम्बन्धी आफूमाथि लागेको आरोप निराधार भएको दावी गरेका छन्। खड्काले शुक्रबार पत्रकार सम्मेलन नै गरी आफूले स्काउटको जग्गा कब्जा नगरेको दावी गर्दै प्रशासनले ज्याजती गरेको आरोप लगाएका छन्। स्काउटको जग्गा भाडामा लिएर व्यवसाय गर्दै आएकोमा प्रशासन लगाएर राज्यले सिलबन्दी गर्नु गलत भएको उनको भनाइ छ।
म स्वयंले भेटेर यस्तो यस्तो विवाद हो लामो समयदेखि, यो टुङ्गिया छैन, तपाईँले पनि बोलिहाल्नु भएछ मिडियामा, एउटा कमिटी गठन गरिदिनुहोस्, त्यो कमिटीले स्काउट र त्यो खड्का ल्यान्डलाई राखेर हिसाब फरफार जे हो देखिन्छ नि त, ब्याङ्कबाट गएको छ सबै पैसाहरू देखिन्छ नि त, भाडा कति हो सम्झौतामा छ, त्यो गरिदिनुहोस् भनेर मन्त्रीज्यूलाई नै आग्रह गरेपछि उहाँले कमिटी गठन गर्नुभएको थियो। त्यो काम भइरह होला भन्ठान्यौँ, राति नै आएर बन्द गरेछन्, तिलो ताला लगाइदिएछन्। अचम्म लाग्छ मलाई। अनि राज्य यसरी आत्तिनुपर्ने के विषय रह्यो भने।
कांग्रेस सांसद खड्काले आफूले भाडामा लिएका सबै जग्गा छोड्ने बताउँदै स्काउटसँग हिसाब किताब राफसाफ गर्न खड्का ल्यान्ड मार्फत पत्र पठाएको बताए। साथै उनले स्काउटभित्र अनियमितता भइरहेको भन्दै त्यसको छानबिन हुनुपर्नेमा पनि जोड दिएका छन्। कोशी प्रदेशमा सत्ताको छिनाझपटी अन्तिम चरणमा प्रवेश गरेको छ। प्रदेशसभाले संकल्प प्रस्ताव पारित गर्दै मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत लिन निर्देशित गरेपछि अब कोशीमा विश्वासको मत हुँदै मध्यावधिको बाटोमा जाने त होइन भन्ने आशंकासहित नयाँ सरकार गठनको विकल्प खुला भएको छ। एक रिपोर्ट। कोशी प्रदेशमा मुख्यमन्त्री केदार कार्कीले राजीनामा पनि नदिने, विश्वासको मत पनि नलिने भन्दै कसिरहेको अड्डीलाई प्रदेशसभाले अंकुश लगाएको छ। प्रदेशसभामा एमाले माओवादी केन्द्रले दर्ता गरेको संकल्प प्रस्ताव पारित भएसँगै मुख्यमन्त्री कार्कीलाई अब विश्वासको मत लिने वा राजीनामा दिने बाटोमा जानुपर्ने बाध्यता आइलागेको छ। कोशीका सभामुखले 30 दिनभित्र विश्वासको मत लिन मुख्यमन्त्री कार्कीलाई निर्देशन दिएका छन्।
मान्यजी सदस्यहरूको सङ्ख्या जम्मा 52 हुन्न भन्ने मान्यहरूले उठेर मतगणनामा सामेल हुन नचाहनु भएको र मत दिन्न भन्ने मान्यहरूको सङ्ख्या 3 भएकोले कोशी प्रदेश सभा नियमावली 2074 को नियम 27 को उपनियम 2 बमोजिम निर्णय भएको बेहोरा निश्चय भएको हुँदा उक्त सङ्कल्प प्रस्ताव बहुमतले पारित भएको सुनिश्चित गर्छु।
सभामुखले यस्तो निर्देशन दिनुअघि संकल्प प्रस्ताव बारेको छलफलमा सहभागी मुख्यमन्त्री कार्कीले आफू संविधान बाहिर नजाने विश्वास दिलाउन खोजे। संकल्प प्रस्ताव फिर्ता लिन उनले आग्रह गर्दै लामो सम्बोधन गरे पनि उनको प्रस्ताव पारित हुन पाएन। तर उनले सबै दल मिलेर सरकार बनाउन भने आग्रह गरे।
प्रदेशसभा नियमावलीको 48 को घमा यो त्यसै अस्वीकारयुक्त छ। हामी यहीँनिर यही संसदबाट नयाँ सरकार, नुहाएर आएको सरकार बनाएर सबै मन्त्री भएको, केदार कार्की मुख्यमन्त्री भएको सरकारको मन्त्रीमण्डल सहमतिको सरकार छ, सर्वपक्षीय सरकार छ भन्ने सन्देश दिउँ।
कोशीको राजनीति अब कुन बाटोमा जाला भन्ने शङ्का थप बलियो बने पनि मुख्यमन्त्रीमाथि दुई विकल्प मात्रै देखिन्छन्। यस्तोमा एमाले माओवादी केन्द्र र नेकपा यस भने मुख्यमन्त्रीले सहज रूपमा बाटो खाली गर्नुपर्ने तर्क राखिरहेका छन्।
मुख्यमन्त्रीज्यूले म संविधान अनुसार अगाडि बढ्छु भनिसकेपछि संविधानले उहाँलाई 30 दिनभित्र विश्वासको मत लिनु व्यवस्था गर्नुपर्छ भन्छ। अब 30 दिनभित्र उहाँले विश्वासको मत लिनु भएन भने त जसरी धारा 2 को सरकार, उपधारा 2 को सरकार, उपधारा 3 को सरकारले जसरी 30 दिनभित्र अनिवार्य विश्वासको मत लिनुपर्छ, विश्वासको मत नलिए स्वतः चाहिँ पदमुक्त हुने व्यवस्था छ। त्यसरी नै उहाँले 30 दिनभित्र विश्वासको मत लिनु भएन भने उहाँ पदमुक्त हुनुहुन्छ, नयाँ सरकारको आह्वान हुन्छ।
उहाँले स्वतः स्वाभाविक ढङ्गले बाध्यकारी ढङ्गले 25 गतेभित्र विश्वासको मत लिनुपर्छ।
होइन, जस्तै अब
अन्यथा प्रदेश प्रमुखले संविधान बमोजिम नयाँ सरकार गठनको प्रक्रिया त्यसपछि सुरु गर्नुपर्छ।
सङ्कल्प प्रस्तावबाट दबाब दिने, नारा जुलुस गर्ने, अहिले नै राजीनामा दिए भोलि नै राजीनामा दिए भन्ने कुरा चाहिँ यो एक हिसाबले भने संविधान सम्मत कुरो होइन। उहाँहरूले 30 दिनभित्र चाहिँ पर्खिनु पर्यो अनि 30 दिनमा लिनु भएन भने चाहिँ राजीनामा दिए, मार्ग प्रशस्त गर्नुपर्छ भन्ने कुरा मेरो हो। अब यता सरकारको हकमा चाहिँ म हट्दै हट्दिनँ, जसरी पनि हट्दिनँ भन्नु मिल्दैन। 30 दिनमा विश्वासको मत लिने हो, विश्वासको मत लिन सक्नु भने हाँसी हाँसी उहाँले राजीनामा दिनुपर्छ।
मुख्यमन्त्रीका लागि पर्खाइमा रहेका एमाले सांसद तथा संसदीय दलका नेता समेत रहेका पूर्व मुख्यमन्त्री हिक्मत कार्की पनि अल्पमतमा परिसकेपछि अड्डी कस्न नहुने बताउँछन्।
यो सरकारले कि विश्वासको मत लिएर आफूलाई पूर्णता गर्छ कि राजीनामा दिएर मार्ग प्रस्तुति गर्छ 30 दिनभित्र बढीमा। र यो सङ्कल्प प्रस्ताव भनेको चाहिँ यो पार्लियामेन्टले बनाएको कानुन सरह हो। यसको आधारमा हामी सबैलाई रहेका भ्रमहरू, उपधारा 5 को सरकार के हुन्छ, यो चेन्ज हुन्छ कि हुँदैन, त्यसपछि विश्वासको मत दिनुपर्छ पर्दैन, यी सम्बन्ध सबै कुराहरूलाई वैकल्पिक सरकार दिन सक्दैन भन्ने सबै कुराहरूको एकमुष्ट जवाब हो।
संकल्प प्रस्ताव नै पारित भए पनि कंग्रेसले भने मुख्यमन्त्री कार्कीलाई राजीनामा वा विश्वासको मत लिनका लागि दबाब दिन नमिल्ने तर्क गरिरहेको छ।
त्यो सरकार छोड्नुहुन्छ या चाहिँ अब राजीनामा गर्नुहुन्छ या चाहिँ विश्वास मत लिनुहुन्छ, मैले फेरि पनि दोहोऱ्याएँ, त्यो उहाँको विवेकको कुरो हो। गरे पनि अब यसमा व्हिप लाउने कुनै ऊ छैन। यसमा 168(5) मा यो यसमा व्हिप लाउने कुरो, दलको व्हिप लाउने अधिकार छैन, अनुरोध गर्ने कुरो हो। हामीले दलको बैठकबाट अस्ति छलफल पनि गरिसकेका छौँ। उहाँले स्पष्ट त्यही धारणा राख्नुभएको छ, म लिन पनि सक्छु, नलिन सक्छु या संविधानको बाटोबाट अगाडि बढ्न सक्छु। त्यसले गर्दाखेरि दलले उहाँलाई खुला छोडिदिएको छ।
यता सरकारका प्रवक्ता शमशेर राईले आफूहरू संविधानको अक्षरशः पालना गर्ने गरी अगाडि बढिरहेको बताउँछन्। अहिलेको संकल्प प्रस्ताव निर्णय सम्मत छ छैन भन्ने विषयलाई लिएर कानुनी परामर्श गरिरहेको उनको भनाइ छ।
मान्दैन भन्ने होइन। मैले यति शब्द भने यस कुरामा सबै बुझ्नु होला। हामी पनि यसलाई संविधानको अक्षरशः पालना गर्छौँ। अहिले गरिरहेको निर्णय चाहिँ संविधान सम्मत छ कि छैन भन्ने कुरा हामी खोजी गर्छौँ।
यो प्रक्रिया विरुद्ध अदालत जाने तयारी हो?
यो चाहिँ संविधान सम्मत भएमा यो सरकारले किन मान्दैन? मान्छ, मान्नुपर्छ।
कोशीमा अब के होला? कोशी प्रदेशमा संसदले मुख्यमन्त्री केदार कार्कीलाई 30 दिनभित्र विश्वासको मत लिन निर्देशन दिएपछि अब उनले विश्वासको मत लिने र विश्वासको मत नपाएको खण्डमा कामचलाउ सरकारको हैसियतमा मध्यावधि घोषणा गर्ने बाटो खुला छ। तर सरकार बन्ने अवस्था रहेसम्म संसद विघटन गर्न नपर्ने भन्दै आएको सर्वोच्चको व्याख्याले भने उनलाई समस्या पार्ने देखिन्छ। तर मुख्यमन्त्री कार्कीले पदबाट राजीनामा दिएर अर्को सरकार गठनको विकल्प खुला गर्ने सम्भावना समेत कायमै छ। सरकार गठनमा प्रदेश प्रमुखको भूमिका रहने भएकाले सत्ता पक्षले प्रदेश प्रमुखलाई आफू खुसी प्रयोग गर्दै आएकोमा कोशीमा एमालेका हिक्मत कुमार कार्की मुख्यमन्त्री बन्ने सम्भावना भने बलियो छ। न्यूज 24 टेलिभिजनका लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको सहयोगमा राजनीतिक ब्युरो।
हामी निरन्तर न्युजमा छौँ। गण्डकीमा मुख्यमन्त्री खगराज अधिकारीले सर्वोच्चको आदेशमाथि बल मिच्याई गर्न खोजेको भन्दै कांग्रेसले संसद बहिष्कार गरेको छ। सर्वोच्चले वैशाख 10 गते पेशी तोक्दै दीर्घकालीन असर पर्ने निर्णय नगर्न दिएको आदेश विपरीत मुख्यमन्त्री अधिकारीले विश्वासको मत लिन थालेपछि गण्डकीको राजनीति गिजोलिएको छ। एक रिपोर्ट।
केन्द्रको सत्ता समीकरणमा आएको फेरबदलसँगै गण्डकीमा पनि सत्ता सङ्कट गहिरिँदै गएको छ। गण्डकीमा मुख्यमन्त्री नियुक्तिमा देखिएको विवाद सर्वोच्चमा विचाराधीन रहेको अवस्थामै विश्वासको मत लिने स्थिति बनेपछि प्रतिपक्षी दलहरू आक्रोशित बनिरहेका छन्। यस्तोमा नेपाली कांग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीले संसद नै बहिष्कार गरेको छ। तर मुख्यमन्त्री अधिकारीले भने आफूले असंवैधानिक रूपले कुनै कदम नचालेको दावी गरेका छन्।
संविधानबारे म जानकारी छु। संविधानको व्यवस्था अनुसार मैले उपयुक्त समयमा लिन्छु। तपाईँहरूलाई थाहा हुन्छ, म यति विश्वास म।
गण्डकीमा सत्ता सङ्कट गहिरिँदै गर्दा सभामुखको समेत हस्ताक्षर प्रयोग गरिएको भन्दै कांग्रेस सर्वोच्च पुगेको छ। गण्डकीका प्रदेश प्रमुखले सभामुखको हस्ताक्षरलाई मान्यता दिँदै मुख्यमन्त्री नियुक्त गरेपछि कांग्रेसले प्रदेश प्रमुखमाथि समेत आक्रोश पोखिरहेको छ। कांग्रेसले गण्डकी र सुदूरपश्चिममा प्रदेश प्रमुखको भूमिकामाथि गम्भीर प्रश्न उठाएको छ।
प्रदेश प्रमुखहरूबाट आफूलाई हुँदै नभएको अधिकार प्रयोग गरी संविधानको मर्म र भावनाको उल्लङ्घन तथा सर्वोच्च अदालतको आदेशको अवज्ञा गर्ने रवैयाप्रति नेपाली कांग्रेस घोर आपत्ति प्रकट गर्दछ।
प्रदेश प्रमुख डिल्लीराज भट्टको निर्णयलाई सर्वोच्चमा चुनौती दिएको कांग्रेस सर्वोच्चको आदेश कुरेर मात्रै निर्णय गर्नुपर्नेमा दृढ देखिएको छ भने सत्तापक्षले सर्वोच्चको निर्णय अगावै विश्वासको मत लिएर अर्को चुनौती पेश गर्न खोजेको छ। संविधानत सर्वोच्चको आदेशलाई मान्नुपर्ने गण्डकी सरकारले विश्वासको मत लिने हतारो गर्नुको सट्टा दाबी पेश नै संवैधानिक ढंगले किन गरेन भन्ने प्रश्न समेत देखिन्छ। गण्डकीमा प्रतिपक्षले संसद नै बहिष्कार गरेपछि अनिश्चितकालसम्मका लागि बैठक स्थगित गरिएको छ। अब अर्को बैठक कहिले बस्छ भन्ने टुङ्गो नलागे पनि वैशाख 10 मा सर्वोच्चले कस्तो आदेश जारी गर्छ भन्ने विषयले थप प्रश्न हुनेछ। सर्वोच्चले 10 गते फैसला नगरे गण्डकीमा थप राजनीतिक सङ्कट भने देखा पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गानाको सहयोगमा ब्युरो रिपोर्ट।
केन्द्रीय सत्ता समीकरणमा थोरै पनि फेरबदल आए यसको पहिलो मारमा पर्छन् प्रदेश सरकारहरू। संविधानले तिनै तहका सरकार स्वायत्त रहने परिकल्पना गरे पनि नेपालमा यो परिस्थिति अझै बनिसकेको छैन। त्यसैले नै अहिले केन्द्रीय सत्तामा आएको फेरबदलले प्रदेश सरकारको अवस्था लथालिङ्ग बनाइदिएको छ। मुलुकमा संघीय शासन प्रणाली अभ्यास गरिएको 8 वर्ष भइसक्दा पनि प्रदेश सरकारहरूलाई विवादै विवाद अनि आलोचनाको घेरामा पारिरहेको छ केन्द्रीय सत्ता समीकरणले। प्रदेश सरकारको अघिल्लो कार्यकाल झैं यो कार्यकालमा पनि अस्थिरता बढ्दो क्रममा छ। एक रिपोर्ट।
कोशी प्रदेश सरकारको यस कार्यकालमा मुख्यमन्त्री बन्ने पाँचौं व्यक्ति हुन् केदार कार्की। यसअघि नेकपा एमालेका हिक्मत कार्की र कांग्रेसका उद्धव थापा दुई दुई पटक मुख्यमन्त्री बनिसकेका छन्। तर पनि कोशी अझै शान्त छैन। हालका मुख्यमन्त्री कार्कीलाई हटाउन अहिले नेकपा एमाले र माओवादी केन्द्र लागि परेका छन्। कार्की नेतृत्वको सरकार ढलेपछि के हुने भन्नेमा कानुनी रूपमै अस्पष्टता देखिएको छ। उता अस्थिरता र अन्यलका बीच सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादीका दीर्घबहादुर सोडारी बिहिबार मुख्यमन्त्री बने। यसअघि नेपाली कांग्रेसका कमल बहादुर शाह मुख्यमन्त्री थिए। नागरिक उन्मुक्तिको विवादका कारण सोडारीको सरकारले विश्वासको मत पाउनेमा आशंका छ। त्यसैले सुदूरपश्चिम सरकार अस्थिरताबाट मुक्त भइसकेको छैन। यता मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले यसै प्रदेशसभाबाट चौथो पटक विश्वासको मत लिइसकेका छन्। मुख्यमन्त्रीले 15 महिनाको कार्यकालमा 11औं पटक मन्त्रीपरिषद विस्तार गरेका छन्। सरकारको नेतृत्व नफेरिए पनि पटक पटक सहभागी दलहरू परिवर्तन भइसकेका छन्। अस्थिरताको यो श्रृङ्खला रोकिने कुनै छाँटकाँट छैन।
केन्द्रको गठबन्धन पनि पटक पटक चाहिँ त्यसमा चाहिँ बदली बदली नै रह्यो। त्यसको प्रभाव चाहिँ प्रदेशमा पनि पर्यो। प्रदेशमा पर्नुको कारण भनेको पार्टी त तपाईँको चाहिँ अब केन्द्रीय पार्टी नै हो। केन्द्रीय पार्टीको निर्देशनको आधारमा प्रदेश चाहिँ तलका चाहिँ पार्टीहरू सञ्चालन चाहिँ हुने हुन्। त्यसो हुँदा केन्द्रको गठबन्धन चेन्ज हुने बित्तिकै अनि प्रदेशको गठबन्धन पनि चेन्ज हुँदै गर्दा अनि त्यसपछि स्वत केन्द्रमा त तपाईँको खालि गठबन्धन मात्रै चेन्ज भयो, प्रधानमन्त्री उहाँ कायम नै रहनुभयो, त्यो भएर चाहिँ चेन्ज भएन भने प्रदेशमा मुख्यमन्त्री चेन्ज गर्नुपर्ने अवस्था सिर्जना चाहिँ भयो।
बाँकी प्रदेशहरूमा पनि सरकार लथालिङ्ग अवस्थामा छ। बागमती प्रदेशमा माओवादी केन्द्रका शालिग्राम जमकटेलले 15 महिनाको अवधिमा 3 पटक विश्वासको मत लिइसकेका छन्। हाल 13 जनालाई मन्त्री बनाएका जमकटेल मन्त्रालय फुटाएर भागबण्डा मिलाउने तयारी गरिरहेका छन्। गण्डकी प्रदेशमा यो कार्यकालको तेस्रो मुख्यमन्त्री बनेका नेकपा एमालेका खगराज अधिकारीको सरकारलाई सर्वोच्चले मान्यता दिइसकेको छैन। सभामुखको समेत समर्थनमा मुख्यमन्त्री बनेका अधिकारीको सरकारमा प्रश्न कायमै छ। लुम्बिनी प्रदेशमा एमालेका लीलागिरी, कांग्रेसका दिल्लीबहादुर चौधरी पछि हाल माओवादी केन्द्रका जोखबहादुर महरा मुख्यमन्त्री छन्। कर्णालीमा 15 महिना मुख्यमन्त्री रहेका माओवादी केन्द्रका राजकुमार शर्मालाई विस्थापित गरेर हाल एमालेका यामलाल कणेल मुख्यमन्त्री छन्। संघको भागबण्डा अनुसार प्रदेशमा सरकार निर्धारण हुने अभ्यासका कारण अस्थिरता बढ्दै गएको छ।
प्रदेश संरचना एक त आवश्यक थिएन भन्ने सुरुमै भने, तर बनाइहाले पनि त्यही अनुसारको प्रदेश संरचना जस्तो हुनुपर्थ्यो त्यस्तो अनुसार चाहिँ चल्न चाहिँ नदिनुको कारण चाहिँ के छ भने यो राजनीतिक मानसिकता नै खत्तम छ। हेर्नुहोस्, यहाँ राजनीतिक मानसिकता, राजनीतिक नेताहरूको एकदम सङ्कीर्ण मानसिकता छ नि, एकदम चाहिँ त्यही भनिहालेँ नि, जो एकदम चाहिँ हिसाब किताब, सत्ताको दाउपेचको खेल अनि जोड घटाउ, नाफा नोक्सान, यसो गर्दाखेरिमा मलाई यति नाफा यति फाइदा, राजनीतिक फाइदा, त्यो हिसाब गरेर सत्ताको छिना झप्टी त्यसको खेलमा मात्रै चल्ने हो भने यो खेलो मेलोको चाहिँ राजनीति ठ्याक्कै ती सोझै फेरि उनीहरूको प्रत्यक्ष हिसाबले चलिरहेको छ केन्द्रबाट।
प्रदेश सभाहरूको पहिलो कार्यकालमा 7 प्रदेशमा 16 जना मुख्यमन्त्री तथा 230 भन्दा बढी मन्त्री नियुक्त भएका थिए। दोस्रो कार्यकालको 15 महिनामै 14 जना मुख्यमन्त्री बनिसकेका छन्। यही परिस्थिति कायम रहे प्रदेश संरचनाको औचित्यमाथिका आलोचना थप चुलिने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
पछिल्लो एक महिनामा सरकारी निकायबाट 1 अर्ब 63 करोड रुपैयाँ रकमान्तर गरी खर्च भएको छ। यस्तै 2 अर्ब 63 करोडको कार्यक्रम संशोधन गरिएको छ। विविध शीर्षकमा राखिएको तर हालसम्म खर्च नभएको बजेटबाट 36 अर्ब 50 करोड खर्च गरिएको छ। यसरी रकमान्तर गर्ने निकायहरूमा सबैभन्दा बढी रकमान्तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको देखिन्छ। यसरी एउटा शीर्षकमा बजेट छुट्याउने तर खर्च गर्न नसकी अर्कातर्फ लगाउने प्रवृत्तिले कार्य प्रगतिमा सन्तोषजनक अवस्था देखिएको छैन। एक रिपोर्ट।
पछिल्लो एक महिनामा सबैभन्दा बढी रकमान्तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको छ। रकमान्तर भन्नाले बजेटको एउटा शीर्षकबाट अर्को शीर्षकमा पैसा पठाएर खर्च गर्ने कामलाई रकमान्तर भनिन्छ। साथै एउटै शीर्षकभित्र बजेट परेका एउटा निकायबाट अर्को निकाय वा एउटा कार्यक्रमबाट अर्को कार्यक्रममा पैसा पठाएर खर्च गर्ने कामलाई कार्यक्रम संशोधन भनिन्छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले नै चालु आर्थिक वर्षको बजेट खर्च हुन नसकेपछि रकमान्तर, कार्यक्रम संशोधन र थप निकायबाट खर्च गर्न पाउने व्यवस्था पनि गरेको छ। तर विनियोजन ऐनमा कुल बजेटको 10% भन्दा बढी रकमान्तर गर्न नपाइने भनिएको छ। तर पछिल्ला वर्षहरूमा 40% भन्दा बढी बजेट रकमान्तर गरेर खर्च हुने गरेका छन्। रकमान्तरको अवस्था चालु आर्थिक वर्षको पछिल्लो एक महिनामा सरकारी निकायबाट रु 1 अर्ब 63 करोड बजेट रकमान्तर गरी खर्च, 2 अर्ब 63 करोडको कार्यक्रम संशोधन। विविध शीर्षकमा राखिएको तर हालसम्म खर्च नभएको बजेटबाट रु 36 अर्ब 50 करोड खर्च। कुल रकमान्तर भएको 1 खर्ब 63 अर्ब रुपैयाँ मध्ये सबैभन्दा बढी रकमान्तर गर्ने निकाय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। स्वास्थ्य मन्त्रालयबाट 64 करोड 41 लाख रुपैयाँ रकमान्तर। स्वास्थ्य मन्त्रालयद्वारा विभिन्न शीर्षकमा रकमान्तर, जसमा 28 स्थानीय तहका लागि पालिका अन्तर्गत निर्माणाधीन आधारभूत अस्पतालको कार्य प्रगति तथा मोबिलाइजेसन भुक्तानीको रकमान्तर। यस शीर्षकमा 49 करोड 24 लाख 31 हजार रुपैयाँ खर्च। छात्रवृत्ति करारमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीको पारिश्रमिक र भत्ता भुक्तानी गर्न स्वास्थ्य क्षेत्र सुधार कार्यक्रमका लागि 32 लाख रुपैयाँ रकमान्तर। मृगौला प्रत्यारोपण गरेका, डायलाइसिस गराइरहेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई औषधि उपचार खर्च बापत मासिक 5,000 रुपैयाँका दरले उपलब्ध गराइने रकम भुक्तानीका लागि भन्दै 14 करोड 85 लाख निकासा। आर्थिक वर्ष 2080-81मा स्वास्थ्य मन्त्रालयले पाएको बजेट 83 अर्ब 89 करोड, जसमा निशुल्क औषधि वितरणका लागि 1 अर्ब 28 करोड, कडा रोग बिरामीलाई दिने अनुदानका लागि 2 अर्ब 50 करोड तथा निर्माण सम्पन्न हुने 100 अस्पतालको व्यवस्थापन तथा उपकरण खरिदका लागि 82 करोड लगायत शीर्षकमा बजेट विनियोजन। काम गर्दै जाँदा कहिलेकाहीँ अनुमान गरे अनुसार बजेट अबुक भएको अवस्थामा रकमान्तर गर्नु बेठिक होइन, तर विभिन्न शीर्षकमा विनियोजन गरिएको बजेट वर्षभरि खर्च नहुने वा नगरिने रोगले पछिल्लो समय ग्रसित बनाएको देखिन्छ। स्वास्थ्य मन्त्रालयले स्वास्थ्य क्षेत्रको विकास तथा विस्तारका लागि एउटा शीर्षकमा छुट्याएको तर बजेट अरू नै शीर्षकमा खर्च गरेको तथ्य केही महिना अघि पनि बाहिरिएको थियो। वर्षभरि विकास योजना नहुने तर वर्षको अन्त्यमा हुने भुक्तानी दरले पनि पछिल्लो समय विकराल रूप लिएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
भारत यतिबेला निर्वाचनमय बनेको छ। शुक्रबारदेखि लोकसभा सदस्य चयनका लागि पहिलो चरणको निर्वाचन प्रक्रिया सुरु भएसँगै भारतमा निर्वाचन सरगर्मी औपचारिक रूपमा बढेको हो। लोकसभाको 543 सीटका लागि भारतमा 1.5 महिना लगाएर 7 चरणमा निर्वाचन हुन लागेको हो। जसअनुसार शुक्रबार पहिलो चरणको मतदान सम्पन्न भएको छ। पहिलो चरणको मतदान कहाँ कहाँ कसरी भयो त? एक रिपोर्ट।
भारतको लोकसभाको 543 सीटका लागि शुक्रबारदेखि मतदान प्रक्रिया औपचारिक रूपमा सुरु भएको छ। लोकसभा सदस्य चयनका लागि 1.5 महिना लगाएर 7 चरणमा निर्वाचन गरिँदैछ। पहिलो चरणमा शुक्रबार भारतका 21 राज्य र केन्द्र शासित प्रदेशका 102 निर्वाचन क्षेत्रमा मतदान भएको छ। कुन प्रदेशमा कति सीटका लागि भयो मतदान? उत्तर प्रदेश 8, बिहार 4, मध्य प्रदेश 6, राजस्थान 12, उत्तराखण्ड 5, पश्चिम बङ्गाल 3, असम 4, मेघालय 2, अरुणाञ्चल 2, छत्तिसगढ 1, महाराष्ट्र 5, मणिपुर 2, तामिलनाडु 39, मिजोरम 1, नागाल्यान्ड 1, सिक्किम 1, त्रिपुरा 1।
यस्तै केन्द्र शासित अंडमान निकोबार लगायत अन्य क्षेत्र जम्मू कश्मीर, लक्षद्वीप, पुडुचेरीमा समेत पहिलो चरणमा निर्वाचन भएको छ। नरेन्द्र मोदी सरकारका 8 मन्त्रीहरूदेखि 3 पूर्व मुख्यमन्त्रीको परीक्षा। यस निर्वाचनको पहिलो चरणमा मुख्य गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मन्त्री परिषदमा रहेका मन्त्रीहरूको शुक्रबार परीक्षा भएको छ। यस चुनावी परीक्षाको नतिजा आगामी जुन 4मा सार्वजनिक हुनेछ। पहिलो चरणको निर्वाचनमा प्रतिस्पर्धामा रहेका 8 मन्त्रीहरू। नितिन गडकरी। नितिन गडकरी संघीय सडक तथा पारवहन मन्त्री हुन्। उनी महाराष्ट्रको नागपुरबाट चुनावी मैदानमा छन्। गडकरी यस चुनाव क्षेत्रबाट ह्याट्रिकको कोसिसमा छन्। किरण रिजिजू। किरण रिजिजू केन्द्रीय उद्योग मन्त्री हुन्। उनी अरुणाचल पश्चिमबाट चुनावी मैदानमा छन्। यस क्षेत्रबाट उनले सन् 2004मा पहिलोपटक चुनाव जितेका थिए। सन् 2009को चुनावमा उनले हार बेहोर्नु पर्यो भने सन् 2014मा जित निकालेका थिए। सर्वानन्द सोनोवाल। सर्वानन्द सोनोवाल केन्द्रीय जलमार्ग बन्दरगाह मन्त्री हुन्। उनी असमको डिब्रुगढबाट लोकसभा उम्मेद्वार छन्। भाजपाले केन्द्रीय पेट्रोलियम राज्यमन्त्री रामेश्वर तेलीको टिकट खोसेर सोनोवाललाई उम्मेद्वार बनाएको हो। सोनोवाल हाल राज्यसभा सदस्य छन्। भूपेन्द्र यादव। भूपेन्द्र यादव केन्द्रीय पर्यावरण तथा जलवायु परिवर्तन मन्त्री हुन्। उनी राजस्थानबाट सांसद बन्ने प्रतिस्पर्धामा छन्। लोकसभाका लागि यादवको यो पहिलो प्रतिस्पर्धा हो। सञ्जीव बालियान। सञ्जीव बालियान मत्स्य पशु चिकित्सा राज्यमन्त्री हुन्। उनी मुजफ्फरपुर नगरबाट प्रतिस्पर्धामा छन्। सन् 2014मा उनी यसै क्षेत्रबाट निर्वाचित भएका थिए। जितेन्द्र सिंह। जितेन्द्र सिंह प्रधानमन्त्री कार्यालयका राज्यमन्त्री हुन्। उनी जम्मू कश्मीरबाट चुनावी मैदानमा छन्। उनी पनि ह्याट्रिकको दौडमा छन्। यसपटक उनको प्रतिस्पर्धा कंग्रेसका चौधरी लाल सिंहसँग हुँदैछ। अर्जुन राम मेघवाल। अर्जुन राम मेघवाल केन्द्रीय कानुन मन्त्री हुन्। राजस्थानको बिकानेरबाट लोकसभा सदस्यको उम्मेद्वार छन्। एल मुरुगन। एल मुरुगन केन्द्रीय मत्स्य पशु चिकित्सा तथा डेरी मन्त्री हुन्। उनले मुख्य गरी तमिलनाडुको नीलगिरी लोकसभा सिटमा ए राजासँग प्रतिस्पर्धा गरेका छन्। विप्लव कुमार देव। विप्लव कुमार त्रिपुराका पूर्व मुख्यमन्त्री हुन्। उनी पश्चिम त्रिपुराबाट प्रतिस्पर्धामा छन्। उनको मुख्य प्रतिस्पर्धा कंग्रेसका प्रदेश अध्यक्ष आशिष कुमार शाहसँग रहेको देखिन्छ। ए राजा, कार्ति चिदम्बरम, तमिलिसाई सौन्दर्यराजन, गौरव गोगाई, जतिन प्रसाद, नकुलनाथ, इमरान मसुद लगायतका व्यक्तिहरू पनि चुनावी चर्चाको प्रमुख पात्र बनिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी आगामी वैशाख 15 गते हुने बझाङको उपनिर्वाचनमा सहभागी नहुने भएको छ। शुक्रबार बसेको पार्टी सचिवालय बैठकले राइट टु नो भोटको नीति अपनाउँदै प्रदेशसभा निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको हो। नेपाल समाजवादी पार्टीले राजनैतिक मुद्दा मिल्ने दलहरूसँग सहकार्य गर्ने निर्णय गरेको छ। बाबुराम भट्टराईको अध्यक्षतामा शुक्रबार बसेको बैठकले विभिन्न मुद्दाहरूलाई लिएर अभियान सञ्चालन गर्न विभिन्न शक्ति र समूहहरूसँग संवाद र सहकार्य गर्ने निर्णय गरेको हो। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेपालमा कम्युनिस्टहरूबीचको एकतामा जोड दिएका छन्। शुक्रबार बिहान विराटनगरमा पत्रकारहरूसँग कुराकानी गर्दै नेता खनालले एकताबद्ध भई देशको प्रगति सम्भव नभएको बताएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की विरुद्धको संकल्प प्रस्ताव पारित भएको छ। प्रदेशको विशेष अधिवेशनबाट मुख्यमन्त्री हटाउन माग गर्दै पेश भएको प्रस्ताव पारित भएको हो। कार्कीले वैशाख 25 सम्म राजीनामा दिनुपर्ने या विश्वासको मत लिनुपर्ने बेहोरा संकल्प प्रस्तावमा छ। गण्डकी प्रदेशसभाको शुक्रबारको बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित भएको छ। प्रदेश अधिवेशनको पहिलो बैठक प्रतिपक्षी दल नेपाली कांग्रेस र राप्रपाका सांसदहरूले बहिष्कार गरेका थिए। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले सर्वदलीय सरकार बनाउन अपिल गरेका छन्। शुक्रबार प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले प्रदेशका सबै दलसहितको सर्वदलीय सरकार बनाएर संघीयताको अभ्यास गर्न अपिल गरेका हुन्। नेपाली कांग्रेसका सांसद विनोद राईले कोशीका मुख्यमन्त्री केदार कार्कीलाई सर्वदलीय सरकार बनाउन बाटो खोलिदिन आग्रह गरेका छन्। 27 असोजमा संविधानको धारा 168 को धारा 5 अनुसार मुख्यमन्त्री बनेका केदार कार्कीलाई दिएको समर्थन 26 चैत्रमा एमाले र माओवादी केन्द्रले फिर्ता लिएका थिए। प्रदेश प्रमुखहरू केन्द्र सरकारको इसारामा चलेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आपत्ति जनाएको छ। शुक्रबार सानेपामा पत्रकार सम्मेलन गर्दै प्रवक्ता प्रकाश महतले गण्डकी र सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुखहरू संविधान विपरीत केन्द्र सरकारको इसारामा चलेको आरोप लगाए।
नेपाली कंग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरले कंग्रेस देश र जनताप्रति उत्तरदायी भएर काम गर्ने पार्टी रहेको बताएका छन्। बैतडीको पाटनमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै उनले कंग्रेसले देश र जनताका लागि राजनीति गरेको बताए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राम्रो काम गरेमा पुरै अवधि प्रचण्ड नै प्रधानमन्त्री हुने बताएका छन्। शुक्रबार एमाले मुख्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले देश र जनताको भविष्यप्रति प्रधानमन्त्री गम्भीर नभएको आरोप लगाए। शनिबारदेखि सुरु हुने एमालेको प्रतिनिधि परिषद बैठकमा 2554 जना प्रतिनिधि सहभागी हुने भएका छन्। एमाले शुक्रबार पत्रकार सम्मेलन गरी बैठकको तयारीबारे जानकारी दिएको हो। एमाले प्रतिनिधि सभा परिषद बैठकको अध्यक्षता पार्टी अध्यक्ष केपी शर्मा ओलीले नै गर्ने भएका छन्। बैठकमा अध्यक्ष ओलीले राजनैतिक र महासचिव शङ्कर पोखरेलले सांगठनिक प्रतिवेदन पेश गर्ने एमाले जनाएको छ। गृहमन्त्री एवं राजसभा सभापति रवि लामिछानेले नेपाली कंग्रेसले प्रतिपक्षको भूमिका बिर्सिएको आरोप लगाएका छन्। इलाममा शुक्रबार चुनावी सभालाई सम्बोधन गर्दै उनले विगतमा प्रतिपक्षमा हुँदा आफूले खेलेको भूमिका हेर्न कंग्रेसलाई आग्रह गरेका छन्। नेकपा एमाले सोमबार पार्टीको हिरक महोत्सव आयोजना गर्ने भएको छ। वैशाख 10 गते पार्टीको स्थापनाको अवसर पारेर एमाले हिरक महोत्सव आयोजना गर्न लागेको हो। महोत्सवमा एकजनालाई सम्मान गर्ने एमाले जनाएको छ। नेकपा एमालेको हिरक महोत्सवमा नेपाली कांग्रेस सहितका अन्य दलहरूलाई पनि आमन्त्रण गरिएको छ। महोत्सवमा प्रधानमन्त्री प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा, रासोपा सभापति रवि लामिछाने तथा नेकपा यसका अध्यक्ष माधव नेपालको पनि उपस्थिति रहने बताइएको छ। तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक निर्धारित समयमै सम्पन्न गर्ने गरी आवश्यक संयोजन गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले यस्तो निर्देशन दिएको हो। जसपाबाट समानुपातिक सांसद बनेकी हसिना खानले प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ लिएकी छन्। शुक्रबार सिंहदरबारमा खानलाई सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा सदस्यको शपथ गराएका हुन्। जिल्ला अदालत रूपन्देहीले सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलन अभियोगमा सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङलाई पूर्वपक्षका लागि जेल पठाउने फैसला गरेको छ। शुक्रबार सकिएको थुनछेक बहसपछि गुरुङलाई पूर्वपक्षका लागि जेल पठाउने निर्णय भएको हो। रूपन्देही जिल्ला अदालतका न्यायाधीश श्री प्रकाश उप्रेतीको इजलासले पुनलाई 4 लाख धरौटीमा छाड्न आदेश दिएको हो। सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलन अभियोगमा थुनामा रहेका 6 जना रिहा भएका छन्। शुक्रबार सकिएको थुनछेक बहसपछि 6 जनालाई धरौटीमा छाड्ने जिल्ला अदालतले आदेश गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 850 ग्राम सुन बरामद भएको छ। भारतीय महिला सहिना प्रवीणले प्लास्टिकभित्र राखेर कालो टेपले बेरेर साथमा राखेको अवस्थामा शुक्रबार विमानस्थलको आगमन गेटमा सुन बरामद भएको हो। स्याङ्जामा आगो निभाउने क्रममा जलेर 2 जनाको मृत्यु भएको छ। जिल्लाको बिरुवा गाउँपालिका 7 कुमेरदुङकी 74 वर्षीय रेउसरी गुरुङ र दाङको लमही नगरपालिका 9 तरुलिया बस्ने 70 वर्षीय वीरबहादुर बोटेको मृत्यु भएको हो। बागलुङमा घाँस काट्ने क्रममा रुखबाट खसेर एकजनाको मृत्यु भएको छ। नेसीखोला गाउँपालिका 4 खाड चौरका 35 वर्षीय नारायण सुनारको रुखबाट खसेर शुक्रबार बिहान मृत्यु भएको हो। सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका 5 धारावतीमा जन्ती बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दोलखाबाट सिन्धुपाल्चोकको पिस्कर जाँदै गरेको बा 4 ख 5616 नम्बरको बस शुक्रबार बिहान 7:20 दुर्घटनाग्रस्त भएको थियो। रूपन्देहीमा आफ्नै छोरीलाई हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रूपन्देहीको कञ्चन गाउँपालिका 5 बर्दवाका नारायण बहादुर जीसी रहेका छन्। 16 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा झापाको अर्जुनधारा नगरपालिका 1 बस्ने 21 वर्षीय टेकेन्द्र तामाङलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई इलाका प्रहरी कार्यालय अनारमनीबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। सडक आन्दोलनबाट पार नलागेपछि आफन्तहरू सुर्खेत अस्पतालमै शव छोडेर हिँडेका छन्। दैलेखको 8-20 नगरपालिका 5 पिपलकोटकी भीमा गुरुङको शव प्रदेश अस्पतालमै छाडेर उनीहरू हिँडेका हुन्। रुसी सेनामा रहेका नेपालीहरूका परिवारले धरना सुरु गरेको छ। शुक्रबारदेखि उनीहरूले माइती घरमा सामूहिक रूपमा धरना सुरु गरेका हुन्। उनीहरू रुसी सेनामा रहेका आफ्ना आफन्तहरू उद्धार गरिदिन उनीहरूले आग्रह गरेका छन्। इजरायलमा हमास समूहको आक्रमणमा परी ज्यान गुमाएका धनुषाको आनन्द शाहका परिवारलाई मधेस सरकारले आर्थिक सहयोग गरेको छ। गत असोज 20 गते ज्यान गुमाएका शाहका परिवारलाई मुख्यमन्त्री सरोज कुमार यादवले 5 लाख बराबरको चेक हस्तान्तरण गरेका हुन्। राष्ट्रिय परीक्षा बोर्डले स्वचालित प्रक्रियाबाट कक्षा 12 को परीक्षा केन्द्र तोकेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा परीक्षा केन्द्र तोक्नको लागि विभिन्न चलखेल हुने गुनासो आएपछि मन्त्रालय र बोर्डको प्राविधिक टोलीले काठमाडौँका 144 परीक्षा केन्द्र स्वचालित विधिबाट छानेको हो।
काठमाडौँ महानगरपालिकाले निजी विद्यालयहरूले विद्यार्थी भर्ना गराउँदा कानुन बमोजिम बाहेक अतिरिक्त शुल्क नलिन निर्देशन दिएको छ। विद्यार्थी भर्ना शुल्क प्रति महिना निर्धारण भएको शुल्कको एक महिनाको भन्दा बढी नलिन महानगरले निर्देशन गरेको हो। पर्सा प्रहरीले भन्सार राजस्व छली गरी ल्याएको ठूलो परिमाणमा कपडा बरामद गरेको छ। वीरगञ्जको आदर्श नगरस्थित दुईवटा गोदामबाट 1 करोड 20 लाख रुपैयाँ बराबरको पाइन्ट, सर्ट र सर्टिङ सुटिङको कपडा बरामद गरिएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विभिन्न कारणले बन्द हुन पुगेका र रुग्ण अवस्थामा रहेका उद्योग सञ्चालनका लागि सरकारले चाँडै नयाँ नीति ल्याउने बताएका छन्। उद्योग वाणिज्य सङ्घ र कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ चितवनले आयोजना गरेको औद्योगिक प्रदर्शनीको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। चालु आर्थिक वर्षको चैत्रसम्म वैदेशिक रोजगारीमा जान करिब 5.5 लाख जनाले श्रम स्वीकृति लिएका छन्। चैत्रमा मात्रै 70,933 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका हुन्। डिसहोमले आफ्ना ग्राहकका लागि डिसहोम मिसन 81 ल्याएको छ। यो योजनामा डिसहोमका ग्राहकले 3000 रुपैयाँमै डिसहोमको वार्षिक रिचार्ज गर्न सक्ने कम्पनीले जनाएको छ। शङ्कर ग्रुपको सहायक कम्पनी जगदम्बा मोबाइल्स प्रालीले भारतीय वेरेबल ब्रान्ड बोल्टसँग विशेष सहकार्य गरेको छ। यो सहकार्यले नेपालमा स्मार्ट वाच र इयरबड्स जस्ता वेरेबल उत्पादनहरूको बजारलाई नयाँ आयाम दिने विश्वास कम्पनीले लिएको छ। यी सेवा र होटल सोल्टी होटल तथा रिजोर्ट बीच व्यावसायिक सहकार्यका लागि सम्झौता भएको छ। सोल्टी होटल्स तथा रिसोर्टको लोयल्टी प्रोग्राम हेरिटेज क्लबका सदस्यहरूले यी सेवाबाट सोल्टी होटल तथा रिजोर्टको कुनै पनि होटलमा बसाई बुकिङ तथा खानपान बापत क्यासब्याक र लोयल्टी पोइन्ट पाउने व्यवस्थाका लागि सम्झौता भएको हो। ई सेवा मनी ट्रान्सफरले रोमानियाबाट रेमिट्यान्स पठाई हरेक हप्ता 10,000देखि 1 लाखसम्मको उपहार योजना अगाडि सारेको छ। स्मिथ एन्ड स्मिथ रोमानियाबाट रेमिट्यान्स पठाउने ग्राहकका लागि बम्पर योजना अघि सारिएको प्रमुख कार्यकारी अधिकृत जेस कोइरालाले जानकारी दिए। कन्फेक्सनरी कम्पनी सुजल फुड्स प्रालीले आफ्नो नयाँ उत्पादन चोकोफोन जोय बजारमा ल्याएको छ। जाजर बक्समा उपलब्ध चोकोफोन जोय न्यूनतम मूल्य रहेको भन्दै बालबालिकाको आकर्षण बन्न सक्ने कम्पनीको दावी छ। काभ्रे पलाञ्चोकको धुरीखेल स्थित काठमाडौँ विश्वविद्यालय केयु र बुद्धभूमि नेपाल हाइड्रो कम्पनीबीच सम्झौता भएको छ। ग्रीन हाइड्रोजन उत्पादनका लागि दुई पक्षबीच शुक्रबार सम्झौता भएको हो। सङ्खुवासभामा निर्माण हुने 1063 मेगावाटको माथिल्लो अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजनामा वित्तीय व्यवस्थापन विषयमा सैद्धान्तिक सहमति जुटेको छ। अर्थमन्त्री वर्षमान पुनको अमेरिका भ्रमणका क्रममा सहमति जुटेको हो। एनएमबी ब्याङ्कले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। ब्याङ्कले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार ब्याङ्कको खुद नाफा 16.44% घटेको छ। ACC T20 cup cricket शुक्रबार भएको सेमिफाइनलमा नेपाल युएईसँग पराजित भएको छ। मध्य स्कोर बनाएको नेपाल युएईसँग 6 विकेटले पराजित भएको हो। विभिन्न राजनैतिक दलका नेताको नाममा चलेको प्रतियोगितालाई राष्ट्रिय बजेट नछुट्याउने युवा तथा खेलकुद मन्त्रालयले निर्णय गरेको छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ सहितको बैठकले नेताको नाममा हुने खेलकुद प्रतियोगिताको बजेट काट्ने निर्णय गरेको हो। बागमती प्रदेशले वीर गणेशमान सिंह राष्ट्रिय T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा रोमाञ्चक जित हासिल गरेको छ। शुक्रबार सम्पन्न खेलमा बागमतीले कोशी प्रदेशमाथि 7 रनको जित हासिल गरेको हो। जुलियन नागेल्सम्यानले थप 2 वर्ष जर्मनीको राष्ट्रिय फुटबल टोली सम्हाल्ने भएका छन्। उनले शुक्रबार जर्मनीको फुटबल सङ्घसँग सम्झौता थप गरेका हुन्। यो सँगै उनी सन् 2026 सम्म जर्मन टोलीको मुख्य प्रशिक्षक रहने भएका छन्। भारतमा शुक्रबारदेखि लोकसभाको पहिलो चरणको चुनाव सुरु भएको छ। लोकसभाको 543 सिटका लागि 1.5 महिना लगातार 7 चरणमा चुनाव हुन लागेको हो। चुनावको परिणाम आउन 2 साता बढी लाग्नेछ। अस्ट्रेलियाले आफ्ना नागरिकलाई इजरायल छोड्न निर्देशन दिएको छ। इजरायलले इरानमाथि जवाफी आक्रमण गरेको खबर आइरहेका बेला अस्ट्रेलियाले आफ्ना नागरिकलाई इजरायल छोड्न निर्देशन दिएको हो। राजपरिवारसँगको विवादका बीच राजकुमार ह्यारीले औपचारिक रूपमा बेलायत छोडेका छन्। ह्यारीले आफ्नो आधिकारिक ठेगाना बेलायतको सट्टा क्यालिफोर्निया, संयुक्त राज्य अमेरिका लेखेका छन्। र अस्ट्रेलियाले रुसी निजी व्यक्ति र कानुनी संस्थाहरूमा प्रतिबन्ध लगाएपछि रुसको विदेश मन्त्रालयले मस्कोमा 235 अस्ट्रेलियालीलाई अनिश्चितकालका लागि प्रवेशमा रोक लगाएको छ। ती अस्ट्रेलियालीहरू नागरिक परिषदका सदस्य भएको मस्कोले बताएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। एमाले माओवादी सत्ता समीकरणमा अझै टर्न सकेन संकट, समीकरण भत्किनेमा कांग्रेस ढुक्क, राम्रो काम गरे प्रचण्ड नेतृत्वको सरकारले नै निरन्तरता पाउने एमालेको दावी।
हामी यो सरकारले राम्रो काम गर्छ भने चाहिँ यसलाई निरन्तरता दिन तयार छौँ भनिरहेका छौँ।
स्काउटको जग्गामा प्रशासनले सिलबन्दी गरेपछि जुर्मुराए कांग्रेस सांसद दीपक खड्का, शक्तिको दम्ब अन्त्य गरिएको दावी, तालाबन्दी गरेर ज्यादती गरिएको आरोप।
लामो समयदेखि यो हामीहरूले खाली गर्न भन्दाखेरि पनि खाली नभएको अवस्थामा यो चाहिँ जिल्ला प्रशासन कार्यालयको तर्फबाट।
कोशीका मुख्यमन्त्री कार्कीलाई 30 दिनभित्र विश्वासको मत लिन संकल्प प्रस्ताव पारित, बल मिच्याई नगर्न एमाले माओवादीको चेतावनी, मुख्यमन्त्रीको अडानमा कांग्रेसको अलमत।
म लिन पनि सक्छु, नलिन सक्छु, या संविधानको बाटोबाट अगाडि बढ्न सक्छु। त्यसले गर्दाखेरि दलले उहाँलाई खुला छोडिदिएको छ।
गण्डकीका मुख्यमन्त्रीको बछ्याइमा कांग्रेसका सांसदको बहिष्कारले धक्का, कानुन नमिचेको खगराजको दावी, सत्ता पक्षले प्रदेश प्रमुखको दुरुपयोग गरेको कांग्रेसको आरोप।
प्रदेश प्रमुखहरूबाट आफूलाई हुँदै नभएको अधिकार प्रयोग गरी।
र लोकसभा निर्वाचनले भारतमा चुलियो चुनावी सरगर्मी, लोकसभाका 530 सिटका लागि शुक्रबारबाट मतदान सुरु, 1.5 महिनासम्म चल्ने निर्वाचनको नतिजा भने जुन 4मा सार्वजनिक हुने। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेकपा एमालेबाट बारम्बार अवसर पाउँदै आएकी अन्जान साक्य फेरि राष्ट्रिय सभामा मनोनित भएकी छन्। यो मनोनयनले एमालेमा क्षमतावानको कदर हुन्छ भन्ने सन्देश दिन्छ भन्नेले तालीमा र दिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।